Good morning and नमस्ते एभ्री किड्स। यो चाहिँ एकछिन सबैलाई गुड मर्निङ, नमस्ते। आज यो जीवन उपयोगी सिप अन्तर्गत स्वास्थ्य, खाना तथा अध्ययन विधिमा केही कुरा राखिदिन हुनुको लागि हाम्रो आइसिपी सर, लोकसेवा तयारी केन्द्रको म्यानेजिङ डाइरेक्टर सरले रिक्वेस्ट गर्नुभएको हुनाले मैले यो जीवन उपयोगी सिप अन्तर्गत स्वास्थ्य, खाना र यो अध्ययन विधिको टिप्स लिएर आएको छु। यो त एकदमै लामो हेडिङ हो, तैपनि मैले यो विशेष गरेर खाना र हामीले पढाइलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा सम्बन्धी तिमीहरूलाई जानकारी गराउने छु। धेरै लामो भएको भएर मैले विशेष गरेर खानासँग मैले बढी जोड दिनेछु है। र मेरो नाइ सरले भन्नुभयो, मेरो नाम खेम आचार्य, म अर्किडमा छु। र सुरुमा तिमीहरूलाई एउटा भेरी बेसिक क्वेसन सोध्छु है। त्यो त आफैले अब अहिले त अब खास म्युट भएको हुनाले एन्सर गर्न सक्दैनौ, दिमागमा आफूले राख्ने। This is the first opening question, ice break पनि भन्छ है, वार्म अप क्वेसन। यो क्याट चाहिँ हङ्ग्री छ, एकदमै भोक लाग्छ यसलाई, यहाँ चाहिँ दुध छ भने कुन बाटो आयो भने यसले इजिली खान सक्ला? हेल्प गर्नु पर्यो हामीले, यो क्याटलाई हेल्प गर्नु पर्यो, बाटो देखाइदिनु पर्यो, कुन बाटो आएर खान सक्ला त? गुड है। अब this is also one of the best way। अनि हो, धेरैले यही एन्सर लगाउँछ है। यहाँ हेर त, यो यही एन्सर मैले रातो रातो लगाएको थिएँ नि, त्यो पनि भयो। त्योभन्दा अर्को कुनै बाटो छ होला त? अब अहिले त बोल्न सकिँदैन यो यस्तै गरेर। अरू कुनै बाटो होला त? सबभन्दा सहिलो तरिका यो गरे के हुन्थ्यो होला? ल, यो क्याटले यताबाट आएर खाए हुन्थेन त? तर हामी के गर्छौँ भने यो ब्रेनलाई कम्प्लेक्स वेबाट थिङ्क गर्छौँ। सजिलो सजिलो बाटो छ जीवन जिउनको लागि, पढ्नको लागि एकदमै सजिलो तरिका छ। तर हामी जब ठुलो ठुलो हुन्छौँ नि, यो भनेको क्लास वानको बेबीले लगाएको बाटो हो यो। हामी सानो हुँदा इजी इजी सजिलो तरिका थिङ्क गर्छौँ, ठुलो भएपछि बिस्तारै बिस्तारै कम्प्लेक्स बनाउँछौँ कुराहरूलाई है। त्यस कारणले लाइफ is easy, पढ्ने कुरा पनि सबभन्दा सजिलो छ, सजिलो तरिका खोज्न पर्यो। त्यस कारणले ब्रेनलाई युज गर्नु पर्यो। We should think out of the box भन्छ है। ल, अब त्यसपछि सब यो हामी इक्जाममा फेल भयौँ है, इक्जाममा राम्रो गर्न सकिएन, हामीले इक्जाममा राम्रो गर्न सकिएन, परीक्षामा फेल भयो अथवा थोरै नम्बर आयो भने त्यसको उपाय के हो त? What are the solutions? Good job। अब पनिसमेन्ट दिएर, स्कुलमा टिचरले पिटेर, चिच्चाएर होइन, कान समातेर उठबस गर्न पठाएर, लट्ठीले हेर त, लट्ठीले हिर्काएर सल्युसन हुन्छ कि आफैले आफूलाई ब्लेम गरेर, स्याडनेस, एकदमै चिन्ता मानेर, रोएर इक्जाममा राम्रो गर्न सकिन्छ कि, पढ्न आउँछ कि, त्यसको कज फाइन्डिङ गर्नु पऱ्यो। किन मेरो जाँचमा राम्रो भएन भन्ने कुरा थिङ्क गर्न पऱ्यो है। यो नम्बर थ्रीमा थिङ्क गर्न पऱ्यो। त्यसमा थुप्रै कारणहरू हुन्छन्। पढाइमा कम मन लाग्ने, राम्रो गर्न नसकिनेको थुप्रै कारणहरू हुन्छ। त्यो कारणमध्ये मेन कारण, एकदमै मेन कारण, त्यो मूल सेन्ट्रल पोइन्टलाई भनिन्छ। त्यो कारणमध्येको नि मेन कारणलाई रुट कज भनिन्छ है। जरा, त्यसको जरा समात्न पर्यो। जरा के हो त्यो सम्बन्धी एउटा मैले एउटा स्लाइड देखाएँ तिमीहरूलाई। यो जन्डिस भएर, जन्डिस भएपछि हात पनि पहेँलो भयो, नङ पनि के भयो? नङ पनि पहेँलो भयो। अब यो नङ पहेँलो भयो भनेर यसको अब हामीले यहाँ नङ पालिस लाएर सन्चो हुन्छ त यो जन्डिस? हुँदैन नि। त्यस्तै गरेर अब किन जन्डिस भयो भन्ने कुरा थाहा पाउनलाई डायग्नोसिस गर्नु पर्यो। त्यो भनेको मेन कारण खोज्नु पर्यो कि नङ किन पहेँलो भयो भन्ने कुरा, कारण मेन कज भनेको जन्डिस भन्ने थाहा पाउनु पर्यो। त्यस्तै पढ्ने कुरामा पनि किन पढाइ कम भयो, पढ्न मन लागेन, त्यसको रुट कज खोज्न पर्यो है। अब रुट कज अन्तर्गत हाम्रो इफेक्टिभ लर्निङ टिप्सहरू थुप्रै थुप्रै छ। हेर, एउटा ब्रेन फुड, जसलाई सुपर फुड पनि भनिन्छ, त्यो सुपर फुडको टेक्निकबाट सकियो। त्यसपछि निन्द्रा भनेको पनि इम्पोर्टेन्ट छ। हामीले इनफ स्लिप सुत्न पर्यो होइन, डिस्टर्ब नहुने ठाउँमा सुत्न पर्यो।
त्यस्तै गरेर एक्सर्साइज गर्न पर्यो है। भन्नुहोस्, एक्सर्साइज गर्न पर्यो। यो एक्सर्साइज अन्तर्गत योगा, मेडिटेसनका कुराहरू आउँछ। योगा भनेको फिजिकल एक्सर्साइज हो, हाम्रो जिउले को लागि एक्सर्साइज। मेडिटेसन भनेको मेन्टल एक्सर्साइज हो। यो चाहिँ पछि हाम्रो आइसिपी सरले तिमीहरूकै प्रोग्राममा एक दिन पवन नेपाल गुरुलाई बोलाउनु भएको छ, उहाँले यसको बारेमा धेरै चर्चा गर्नुहोला। अनि प्रायोरिटी म्यानेजमेन्ट, प्रायोरिटी म्यानेजमेन्ट भनेको पढेर मात्रै अथवा जाँचको बेलामा पब्जी खेल्ने, गेम खेल्ने, फेसबुक हेरेर भए त जाँचको बेलामा पढ्न पर्यो होइन। त्यस्तै गरेर अरू इफेक्टिभ लर्निङ टिप्सहरू छ, त्यसमा यो स्पेस लर्निङ मेथड भन्ने छ, स्पेस रिपिटेसन भन्ने छ, हुकिङ मेथड, यो SQ4R method, mnemonics, थुप्रै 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 कारणहरू छ है। म सबै कारणमा जान सक्दिनँ। तिमीहरूलाई कुनै त्यस्तो चासो भयो भने आइसिपी सर यिनीहरूलाई मेरो फोन नम्बर पनि दिन सक्नुहुन्छ है।
ए हुन्छ, हस्।
पछि, किनभने I am more than happy to help all my kids. र यसको बारेमा आइडिया दिन सक्छु म, धेरै आइडिया दिन सक्छु, टाइम नभएको भएर म ब्रेन फुडको बारेमा मात्रै आज डिस्कस गर्नेछु। स्लाइड भएन, किन स्लाइड चेन्ज भएन भन्ने भयो। ल, अब ब्रेन भनेको सेन्ट्रल पार्ट हो, हो कि होइन? सबैभन्दा हाम्रो बडीको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको ब्रेन हो, यो ब्रेन हेर। त्यस कारण brain is the central of all activity. जे काम गर्दा, पढ्दा, जेसुकै होस्, ब्रेनलाई एक्टिभ राख्नु पर्यो, ब्रेनलाई फ्रेस राख्नु पर्यो, ब्रेनलाई हेल्दी राख्नु पर्यो। अब ब्रेन हेल्दी भयो भने जस्तै यहाँ दुईवटा ग्लास छ, यो लेफ्टतिरको यो ग्लास भनेको यो मेरो कर्सर देखिया छ आइसिबी सर?
छ सर।
हो, यो ब्रेन भनेको हेल्दी ब्रेन भएन। हामीले पढाएको कुरा, दिमागमा राखेको कुरा सब भित्र छिर्न सक्छ त? सक्दैन। तर यतापट्टिको यो हेल्दी ब्रेन भयो। हेल्दी ब्रेनमा हामीले सरले पढाएको चिज, पढेको चिजहरू सबै दिमागभित्र गएर दिमागभित्र छिर्छ। छिरेपछि जाँचमा गएर राम्रोसँग लेख्न सकिन्छ, मेमोरी पावर बढ्छ। त्यस कारणले ब्रेनलाई हेल्दी राख्नु भेरी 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 इम्पोर्टेन्ट हुन्छ है। ब्रेनलाई हेल्दी राख्नलाई ब्रेनको खाना चाहियो। ब्रेनको खाना भनेको के हो त? यसलाई हेल्दी फुड खुवाउनु पर्यो। हेल्दी फुड के के पर्छ त भने यो ब्रेन फुडभित्र नट्स भन्ने छ। नट भनेको कस्तो हो भने जस्तै तिमीहरूले अलमोन्ड भन्ने सुन्यो होला। अलमोन्ड भनेको यो इन्डियन बदाम हुन्छ नि, हो, यो इन्डियन बदाम भयो यो होइन, यो त्यो अलमोन्ड भयो। वालनट भनेको यो ओखर भयो, ओखर। त्यसो ब्राजिल नट भन्ने छ, यो क्यास्यु नट भनेको काजु भयो होइन, चेस्टनट भनेको यता यो चेस्टनट छ, पिनट भनेको त हाम्रो बदामै भइहाल्यो है। यस्ता यस्ता नट्सहरू, अब नेपालीमा के भन्छ भने यो नट्स भन्छ यिनीहरूलाई, यस्ता यस्ता चिजलाई नट्स भनिन्छ। त्यो नट्समा के हुन्छ भने यसलाई नट्सलाई निचरेर यसो हेऱ्यौ भने त्यहाँ एउटा तेल देख्छौ। जस्तै काजुलाई यसरी थिचेर निचरेर हेर त, यसरी निचरेर हेर त चिल्लो चिल्लो पदार्थ देखिन्छ। त्यो चिल्लो पदार्थ भनेको हेल्दी फ्याट्स हो, त्यो हेल्दी तेल हो। त्यसलाई हामीले ओमेगा 3 पनि भनिन्छ है। तिमीहरूले कतै कुरा गर्दा ओमेगा 3 भन्यो भने ओहो यसले कस्तो नयाँ चिज जाने रहेछ भन्ने पर्छ। त्यो ओमेगा 3ले के गर्छ भने हाम्रो ब्रेन, यहाँ ब्रेनमा भएको मेमोरी पावर बढाउने सेलहरूलाई एक्टिभ बनाउँछ, त्यसलाई हेल्प गर्छ। त्यस कारणले यस्तो नट्सहरू डेली खाना आवश्यक छ है। अब यो तिमीहरूले आफूले भन्दा नि प्यारेन्ट्सलाई भन्नु पर्यो। नट्समा जस्तै यो ओखर, के ओखर भन, त्यसपछि गएर यो काजु भन होइन, अनि त्यसमा अलमोन्ड यो बदाम भन, यस्तो खान पर्यो बाबा मम्मी भन्यो भने बाबा मम्मीले किनिदिनुहुन्छ। र यो धेरै फाइदा छ भन्दैमा फेरि धेरै खाने होइन, एकै दिनमा है आधा किलो 100 ग्राम 200 ग्राम खाने पनि होइन, डेली खाने तर थोरै थोरै खाने। अब यही बदाम खानु पर्यो भने तिमीहरूको उमेरकोलाई 6-7 वटा दाना बदाम खाए पुग्छ। 6-7 वटा 6-7 वटा भन्दा बढी खान पर्दैन है, तर डेली खाने 6-7 वटा मात्रै दाना खाने। फेरि फाइदा छ भन्दैमा म एकदमै इक्जाममा राम्रो गर्छु फर्स्ट हुन्छ भनेर एक आधा किलो एक दिनमा खायो भने बिसन्चो नि गर्न सक्छ। यसलाई कसरी खाने त भने जनरली यो नट्सहरूलाई खानलाई पानीमा भिजाएर खाने, पानीमा 6-7 घन्टा अथवा 6-7 घन्टा 7-8 घन्टा भिजाउने। अब बेलुका भिजाएर राखेको छ भने ठिकै हुन्छ, बिहान भिजाएर राख्यो भने बेलुका खानलाई ठिक्क हुन्छ। किन भिजाउने त भने यो मैले अलमोन्डको उदाहरण दिएँ है, यो हाडे बदामको उदाहरण दिन्छु। यो भित्र एकदमै न्युट्रिसियस चिज छ, एकदमै इम्पोर्टेन्ट चिज छ है। हाम्रो ब्रेनलाई चाहिने चिज एकदमै इम्पोर्टेन्ट चिज भएको भएर त्यो इम्पोर्टेन्ट चिजलाई बचाउनको लागि बाहिरबाट यो बोक्रा छ नि, यो पहेँलो पहेँलो बोक्रा, पहेँलो पहेँलो बोक्राले यो सेक्युरिटी गार्ड हो के, भित्र भएको सेतो भाग एकदमै न्युट्रिसियस इम्पोर्टेन्ट चिज हो। मानिस जति इम्पोर्टेन्ट भयो त्यति नै बाहिरपट्टि सेक्युरिटी गार्ड पनि बढी भएको हुन्छ। तिम्रो हाम्रो वरिपरि कोही सेक्युरिटी गार्ड हुन्छ त? हुँदैन। तर हेर त, राष्ट्रपति, प्रधानमन्त्री, ठुल्ठुलो मान्छेको वरिपरि किन पचासौँ सयौँ पुलिसहरू सेक्युरिटी गार्ड हुन्छ भने उनीहरू इम्पोर्टेन्ट पर्सन हो। त्यस कारणले प्रकृतिले पनि के गरेको छ भने भित्र जति धेरै इम्पोर्टेन्ट चिज हुन्छ बाहिरबाट सेक्युरिटी गार्ड यसलाई त्यसलाई कभर गर्ने गरेर त्यो बोक्रा बनाइदिएको हुन्छ। त्यो बोक्रा भनेको एन्ट्री न्युट्रियन्स हो, न्युट्रियनको उल्टो चिज, जसले गर्दा बाहिरको ब्याक्टेरियाहरूले, बाहिरको कीटाणुहरूले आक्रमण गर्न नसकोस्, त्यहाँभित्रको राम्रो चिज नदेखोस् भनेर बोक्रा हालेर पठाएको हुन्छ प्रकृतिले नै है। अब यो त यो बाहिरको बोक्रा खायो भने त्यति फाइदा गर्दैन, भित्र जस्तो चिज छ त्यसको उल्टो चिज बाहिर बोक्रामा हुन्छ। त्यस कारणले यसलाई पानीमा भिजाइदिएपछि 7-8 घन्टा पानीमा भिजाइदिएपछि त्यो बाहिरको बोक्रामा भएको केमिकल्सहरू, रासायनिक पदार्थहरू पानीमा घुलेर जान्छ र त्यसले गर्ने बेफाइदा कम हुन्छ। एउटा त्यो हुन्छ। अर्को यसको पानीमा भिजाएपछिको फाइदा भनेको त्यहाँभित्र भएको चिज हामीले खाएर मात्रै हुँदैन, खाएपछि पाचन प्रक्रिया पेटमा गएर पच्न पर्यो, डाइजेस्ट हुनु पर्यो। पानीमा भिजाएपछि त्यो डाइजेस्टेबल हुन्छ, त्यो इजिली त्यसलाई हामीले पचाउन सक्छौँ है। खायो पचेन भने के अर्थ भयो? त्यस कारणले भिजाएपछि दुईटा फाइदा हुन्छ। एउटा त बाहिरको बोक्रामा भएको हानिकारक चिज पखालिएर जान्छ, अर्को कुरा यो चिज चाहिँ सुपाच्य हुन्छ, पचाउन सहिलो हुन्छ है, त्यो भयो। त्यस्तै गरेर अरू ब्रेन फुडमा अघिको चाहिँ सिडहरू भयो। सिड भनेको जस्तै हाम्रो हुन्छ नि आँपको बोक्रा भित्रको भागहरू, त्यस्तोलाई चाहिँ सिड भन्छ। यिनीहरूलाई चाहिँ के नट्स भन्छ त्यसलाई है, त्यसलाई नट भन्छ, यसलाई चाहिँ सिड भन्छ। सिड अन्तर्गत चाहिँ के के पर्छ भने यो फ्लेक्स सिड भन्छ। यो फ्लेक्स सिड भनेको आलस हो है। तिमीलाई थाहा भएन भने के हो के हो आलस भन्ने भयो भने नेपालीमै नाम टिपेर राख, बाबा मम्मीलाई थाहा छ। एउटा आलस भन्ने छ। त्यस्तै गरेर यो के भन्छ यो सिस्मी सिड भनेको, सिस्मी सिड भनेको यो तोरी होइन, तिल, तिल हो होइन। अनि चिया सिड भन्ने त हाम्रो यहाँ उत्पादन हुन्न, तर बजारमा किन्न पाइन्छ चिया सिड। यो सनफ्लावर सिड त थाहा छ, सनफ्लावरको भित्रको बिया सनफ्लावर सिड भयो। पम्पकिन सिड भनेको फर्सीको बिया भयो। अनि यो पेरिला सिड भनेको सिलाम भन्छ है, सिलाम भयो। यो हेम्प सिड भनेको चाहिँ त्यो भाँगोको अचार खान, घरमा कहिलेकाहीँ भाँगोको अचार खान्छ होला, त्यो भाँगोको दाना भयो। यिनीहरू पनि सबै के छ भने हाम्रो ब्रेन फुड हो यो सबै। यसमा पनि तेल हुन्छ, चिल्लो पदार्थ हुन्छ। त्यो चिल्लो पदार्थले हाम्रो न्युरो ट्रान्समिटर लाइनहरू, न्युरोन्सहरू है, नर्भ्सहरू, ब्रेनमा भएका नर्भ सेलहरूलाई एक्टिभ बनाउँछ, त्यसलाई मेन्टेनेन्स गर्छ, त्यहाँ बिग्रेकोलाई बनाउने काम गर्छ, रिपेयरिङ गरिराखेको हुन्छ। जसले गर्दा हाम्रो मेमोरी पावर बढ्छ, पढेको कुरा सम्झिन्छौँ, फ्रेस हुन्छ, पढ्न सहिलो, पढ्न पढौँ लाग्ने हुन्छ है। पढ्न मन लागेन भनेर बोर मानेर आफूले आफूलाई थुक्क भनेर दिक्क मान्न पर्दैन है। अब कसरी खाने त यो भने यसलाई चाहिँ भिजाउनु पर्दैन खासै है, यसलाई केही भिजाउनु पर्दैन यो सिडहरूलाई। यसलाई चाहिँ अनि फेरि फेरि हामीले के गरेर खान्छौँ भने बिगारेर खाइन्छ के। यसलाई चाहिँ हामीले तावामा राख्छौँ, फ्राइङ प्यानमा राखेर पट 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 हुने गरेर भुट्छौँ। अनि भुटेपछि धेरै तातो चिजले यसको क्वालिटीलाई बिगारिदिन्छ है, जति बेनिफिट आउनु पर्ने हो आउँदैन। त्यस कारणले यसलाई के गर्ने भने घाममा सुकायो हुन्छ, चर्को घाममा सुकाएर को बराबर तताए पनि हुन्छ। त्योभन्दा धेरै हिटिङ नगर्ने, धेरै नतताउने। र त्यसलाई के गर्ने, यो अब सबै छ भने मिसाए पनि भयो, छैन भने एउटा मात्रै भयो नि भयो। यो फ्लेक्सिड भन्ने चाहिँ आलस हो। यो आलस चाहिँ एकदमै इजी पाइन्छ बजारमा, महँगो पनि छैन है, महँगो पनि छैन, बजारमा जहाँ पनि पाइन्छ, हाम्रै बारीमा पनि उत्पादन हुन्छ। यो फ्लेक्सिड भनेको आलस, आलस चाहिँ एकदमै सम्झिराख।
यसलाई के गर्ने भने ग्राइन्डिङमा राख्ने है, ग्राइन्डरमा राखेर, मिक्सर मेसिनको ग्राइन्डरमा राखेर घर्र पार्ने, अनि धुलो हुन्छ। धुलो भइसकेपछि एउटा बट्टामा राख्ने है, एउटा बट्टामा राख्ने। अनि बिहान एक चम्चा, बेलुका एक चम्चा, खाना खानभन्दा आधा घन्टा एक घन्टा अगाडि खाने यसलाई। अनि यो पनि फेरि अल्छी लाएर एक महिनालाईसम्म पुग्ने पाउडर बनाएर नराख्ने यसलाई, किनभने यो जब बाहिरको ग्राइन्डिङ गर्दा यसको बाहिरको बोक्रा जुन त्यसलाई प्रोटेक्सन गरेर राखेको चिज हुन्छ नि, बाहिरको सेक्युरिटी गार्डलाई त हामीले भत्काइदिन्छौँ। भत्काएपछि के हुन्छ, बाहिरका ब्याक्टेरियाहरूले, बाहिरका कीटाणुहरूले, जर्म्सहरूले त्यसलाई एट्याक गर्न थाल्छ, किनभने त्यहाँ त न्युट्रिसियस चिज छ, इम्पोर्टेन्ट चिज छ, त्यो त त्यो कीटाणुलाई पनि खान मनपर्छ। त्यस कारणले यो यसरी बनाएको पाउडर चाहिँ 5-6 दिनमा सक्ने, त्योभन्दा धेरै धेरै नपिस्ने है, 5-6 दिनसम्मको लागि पिसेर राख्ने, बिहान एक चम्चा, बेलुका एक चम्चा, खानाभन्दा अगाडि खाने। यो यसको अर्को फाइदा पनि छ यो आलसको, हाम्रो पेटमा कसैको पेटमा भएको समस्याहरूलाई पनि यसले, जस्तै कन्स्टिपेसन हुने यस्तो खालको बिमारीलाई पनि यसले धेरै धेरै ठिक गर्छ। अहिले केही क्वेसन छ भने लास्टमा सोधौला फेरि है, अहिले मैले एकहोरो बोलिराखेको छु। त्यस्तै ब्रेन फुड अन्तर्गत यो फिस पनि पर्छ, एभोकाडो पर्छ, ओलिभ पर्छ है। अब फिस कोही भेजिटेरियन छ भनेदेखि फिस खान पर्छ भन्ने छैन। अब यी सबैमा पनि यो तेलीय चिज पाइन्छ के, तेल पाइन्छ, हेल्दी फ्याट्स पाइन्छ होइन। जस्तै उयो भनेको एभोकाडो भयो, कसै कसैको बारीमा नि होला, नभए किन्न पनि पाइन्छ। नभए यो भनेको ओलिभ हो, यो पनि नेपालमा उत्पादन हुँदैन, तर भाटभटेनीतिर अथवा सुपर मार्केटतिर गयो भने एउटा सिसीको बोतलमा पाइन्छ ओलिभ। ओलिभ पनि किन्न पाइन्छ। दिनमा 2-4वटा, 5-7वटा, 5-7वटा दाना बिहान बेलुका खान सक्छौ। र एउटा कुरा के विचार गर भने यो त महँगो होला भन्ने भनेको छ, एकदम यो धेरै खाना हामीले किनेर खान सक्ने प्राइस नै हो यो सबै है। बरु अरू कुरामा कटौती गर्ने, तर ब्रेन फुडमा कटौती गर्न भएन। र यस्तो फुड खाएर पैसा पनि सकिँदैन है, बुझ्यौ नि? त्यही भन बाबा मम्मीलाई। त्यस्तै सुपर फुडमा अहिले धेरै बच्चाहरू मैले मेरो स्कुलमा पनि देखाएको छु, कतिलाई यो हाम्रो भेजिटेबल फ्रुट्स खान मन नपर्ने हुन्छ, तर खान पर्यो यो होइन। अब दुई चार खाना सुरुमा खान अप्ठ्यारो होला, तर पछि बानी परेपछि खान सकिहालिन्छ। भेजिटेबल भनेको सबै भेजिटेबल भयो, हेर त, हेर्दाखेरि पनि कस्तो मन रसाउने छ, विभिन्न खालका भेजिटेबलहरू छ। यो त कुक गरेर नै खाने, कतिपय चिज काँचो पनि खान सकिन्छ, तर पनि तरकारी पकाएर खाने हो। यसको फाइदा भनेको माइक्रो न्युट्रियन्ट्स हुन्छ। हाम्रो ब्रेनलाई धेरै चिजहरू चाहिन्छ, एउटै चिज तेल मात्रै भएर भएन। अघि नट्स र सिडबाट तेल पाइयो भने अब यिनीहरूबाट माइक्रो न्युट्रियन्ट्स भनेको सूक्ष्म न्युट्रियन्ट्सहरू, त्यस्तै डाइट्री फाइबर है, त्यस्तो चिज पाइन्छ। त्यस कारणले भेजिटेबल भेरी गुड। अनि फ्रुट्स त झनै इम्पोर्टेन्ट हुन्छ। किन फ्रुट्स इम्पोर्टेन्ट हुन्छ भने फ्रुट्सभित्र त्यो फास्ट डाइजेस्टेबल सुगर हुन्छ के। फ्रुट्सहरू प्रायः के हुन्छ, गुलियो हुन्छ नि, त्यो गुलियो किन भएको भने त्यहाँभित्र सुगर छ। त्यो ग्लुकोज, त्यो फ्रुट्सभित्र भएको ग्लुकोज चाहिँ के हुन्छ भने हामी कोही बिरामी भयो भने पनि ग्लुकोज खुवाउँछौँ, हो कि होइन? ग्लुकोज चाहिँ किनभने भात बिरामी भएकोलाई एकदम कोही मान्छे फेन्ट भयो भने फेन्ट भएको मान्छेलाई भात नखुवाइकन, रोटी नखुवाइकन ग्लुकोज किन खुवाइन्छ भने ग्लुकोज भनेको खानाको सबभन्दा सूक्ष्म रूप हो, जसलाई पचाउनु पनि पर्दैन, खुवाउने बित्तिकै त्यो कहाँ जान्छ, हाम्रो ब्लडमा गएर मिसिन्छ, ब्लडमा गएर मिसेर अनि ब्रेनसम्म पुग्छ। तिमीहरूले कोही बेला पढ्यो होला यो ग्लुकोज, ग्लुकोजमा अक्सिजन मिसियो भने के निस्किन्छ, इनर्जी निस्किन्छ है। यो ग्लुकोज चाहिँ फुडबाट पाइन्छ है, अनि अक्सिजन चाहिँ कहाँबाट पाउँछ, एयरबाट पाउँछ। अब यो अक्सिजन कसरी लिने, धेरै अक्सिजन कसरी लिने, कसरी हाम्रो फोक्सोमा धेरै अक्सिजन लिने भन्ने कुरा यो टिप्सहरू छ यहाँ। यो धेरै टिप्स छ। यो चाहिँ हाम्रो पवन गुरु सरले यो यहाँ ब्रिदिङ टेक्निक्सहरू छ, सास प्रश्वास कसरी गर्ने है, सास फेरेर मात्रै भन्नु कुन तरिकाले सास फेर्ने भन्ने कुरा पछि पवन गुरु सरले यसको बारेमा जानकारी गराउनुहुन्छ। र इनर्जी भनेको त हाम्रो ब्रेनलाई चाहिने नै भयो। र अर्को नेक्स्ट स्लाइडमा अब दिनमा एउटा स्याउ खाने गर अथवा केरा खाने गर अथवा सिजनल फ्रुट्सहरू के के पाइन्छ त्यो खानुपर्छ, जसले गर्दा क्विक इनर्जी दिन्छ के, अनि फ्रेस भइहाल्छ। यो कतिखेर खाने त फेरि यो फ्रुट्स फेरि भने अब एकदमै पढ्न बोर लागेको बेला भयो, अल्छी लागेको बेला, इनर्जी थाकेको जस्तो भयो भने चट्ट गएर एउटा स्याउ अथवा कुनै फलफुल खाइहाल्ने, अथवा अरू रेगुलर टाइममा खाना छ भने यसलाई अरू खानाभन्दा अघि पछि हुने गरेर खाने, किनभने यो फ्रुट्सलाई डाइजेस्ट गर्नको लागि एक घन्टाभित्रमा फ्रुट्स डाइजेस्ट भइसक्छ है। आधा घन्टादेखि एक घन्टाको बिचमा यो चाहिँ पाचन भइसक्छ। अब यो चाँडै पच्ने चिजलाई अब मासुसँग मिसाएर खायो, मासु पच्नलाई 4-5 घन्टा लाग्छ। मासु खाएको दिनमा हेर त पेट ढुस्स हुन्छ, किनभने 4-5 घन्टासम्म त्यसलाई डाइजेस्ट हुन टाइम लाग्छ। त्यस कारणले अरूसँग मिसाएर खानभन्दा यसलाई चाहिँ फ्रुट्स मात्रै खायो भने बढी बेनिफिट पाउन सकिन्छ। त्यस्तै अरू सुपर फुडहरूमा यो कार्बोहाइड्रेट जुन छ नि, कार्बोहाइड्रेटमा पनि अब स्लो डाइजेस्टेबल कार्बोहाइड्रेट र फास्ट डाइजेस्टेबल कार्बोहाइड्रेट भन्ने हुन्छ के। त्यसमा अब हामीले बजारमा किनेर खाने यो मैदाका परिकारहरू भनेको फास्ट डाइजेस्टेबल हो है। मैदाका परिकारहरू सकेसम्म कम गर्ने, त्यसमा बरु होल ग्रेन, जस्तै बजारमा रोटी के अरे पाउरोटी किन्न पर्यो भने पनि होल ग्रेनवाला किन्ने। त्यसको फाइदा के हो भने जस्तै केही दाउरा बाल्न छ भने, आगो बाल्न छ भने सानो सानो झुक्रालाई बाले, टुक्रा टुक्रालाई बाल्यो भने एकछिनमा भर्र बल्छ, सकिहाल्छ, अनि आगोको राप लिनै पाइँदैन। तर ठुलो मुढालाई बालियो भने के हुन्छ, बिस्तारै बिस्तारै बल्छ, लामो समय तातो आइरहन्छ। त्यस कारणले यस्तो स्लो डाइजेस्टेबल कार्बोहाइड्रेट भन्नाले होल ग्रेन ओटमिल बजारमा पाइन्छ, यिनीहरूलाई खायो भने अनि बिस्तारै डाइजेस्ट हुन्छ, बिस्तारै डाइजेस्ट हुँदै अनि इनर्जी बिस्तारै दिएको दिई दिएको दिई दिएको दिई गर्छ। त्यस कारण यस्तो खालको फुडहरू खाने। स्प्राउटेड फुड बिन्स भन्नाले चाहिँ उम्रेको के, जस्तै घरमा बाबा मम्मीलाई भन्नु पर्यो उम्रेको चिज त एकदमै धेरै राम्रो हुने रहेछ भन, त्यही राम्रो हुने भएर त होला नि हामीले वर्षमा एकपटक क्वाटी खान्छौँ नि। यो जनै पुण्याको दिनतिर क्वाटी भिजाएर उमारेर खाने कारण एकदमै राम्रो चिज हो। त्यसमा जति नभिजाएको चिजमा भन्दा भिजाएको चिजमा 4 टाइम्स न्युट्रियन्ट्स चाहिँ बढी पाइन्छ त्यहाँ। मैले अघि नै भनिसकेँ, भिजाउँदाखेरिको दुईवटा फाइदा हुन्थ्यो, हो किन? एउटा त बाहिर भएको बोक्रामा भएको नराम्रो चिज पखालिएर जान्छ, अर्को कुरा त्यहाँभित्र भएको चिज चाहिँ इजिली पचाउन सक्ने फर्ममा कन्भर्ट भएर बसेको हुन्छ। त्यस कारणले बिन्सहरू, बिन्स भन्नाले यस्तो हुन्छ नि, जस्तो बोडी भयो, अनि त्यसपछि यस्तै के दाल खाने चिजहरू होइन, त्यहाँ भिजाएर खाने। र यो मिल्क एन्ड एग यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। मिल्क र एग चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ, किनभने यो प्रकृतिले नै, यो नेचरले नै, ल हामी जन्मेपछि अथवा कुनै पनि एनिमलको बच्चा जन्मिने बित्तिकै सबभन्दा पहिला खाने चिज के हो त? यदि म्यामल्स छ, बच्चा जन्मिने छ भने मिल्क, प्रकृतिले मिल्क बनाएर पठाएको छ होइन। यदि चराचुरुङ्गी छ भने एग हो, एगको त्यहाँभित्रको पहेँलो भागबाट बच्चा निस्किन्छ, सेतो भागबाट खुराकी हुन्छ। त्यस कारणले यो सिङ्गल फुड हो, गिफ्टेड बाई the nature, प्रकृतिले दिएको एउटा गिफ्ट हो। एग र मिल्क भनेको, मिल्क र एग भनेको प्रकृतिले नै नेचरले दिएको एउटा गिफ्ट हो है। त्यो चाहिँ हाम्रो कम्प्लिटली हाम्रो बडीलाई चाहिने सबै थोक यहाँ छ। र यसलाई कम्प्लिट फुड किन भनेको हो है? यो मिल्क र एगलाई सिङ्गल फुड, एउटै मात्र फुड भयो, किन यसलाई कम्प्लिट फुड हो भनेको भने मिल्क र एगमा सबै थोक प्रकृतिले हालेर पठाएको छ। त्यहाँ कार्बोहाइड्रेट पनि छ, मिनरल्स पनि छ, भिटामिन पनि छ, फ्याट पनि छ, एन्टिबायोटिक्सहरू पनि छ है। सबै थोक मिलाएर दिएको भएर यसलाई कम्प्लिट फुड भनेर भनिन्छ। यो चाहिँ तिमीहरूले डेली लाइफमा छुटाउनै हुन्न। अझ तिमीहरू त ग्रोइङ एजको भएको भएर तिमीहरूको उमेर पनि, फिजिकल ग्रोथ पनि हुँदैछ, मेन्टल ग्रोथ पनि हुँदैछ। त्यस कारण यो फुड चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। अब त्यस्तै गरेर अरू तिमीहरूकोमा थुप्रै चिजहरू छ। ब्रेन फुड के अरे अरू सिट्रस फ्रुट भन्नाले भिटामिन सी छ नि, भिटामिन सी पनि धेरै इम्पोर्टेन्ट हुन्छ। भिटामिन सी भन्नाले अमिलो चिजहरू, अमिलो चिज भन्नाले फेरि बाटोमा के अरे ठेलामा गएर त्यो चटपटेको अमिलो खाने होइन नि।
तिनीहरूले त त्यहाँ अर्कै भिनेगर के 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 हालेका हुन्छन् है। यो भिटामिन सीको स्रोत भनेको जस्तै यो लेमन के कागती हुन्छ नि, कागती निचोरेर खाने, त्यो प्रकृतिले दिएकै चिज खानुपर्छ, नेचुरल प्रोडक्ट खाने हो। अब यो किन दिनदिनै खान आवश्यक छ भने भिटामिन सी भनेको कतिपय चिज हाम्रो बडीमा गएर स्टोर भएर बस्छ है, बडीले स्टोरेज गरेर राख्छ, त्यहाँ भण्डार गरेर राख्न सक्छ र त्यो अनि चाहिएको बेलामा उपलब्ध गराउँछ। भिटामिन सी चाहिँ हाम्रो पानीमा घुल्ने भएको भएर स्टोरेज हुँदैन, त्यस कारणले यसलाई दिनदिनै खान पर्यो। अनि अर्को भेरी भेरी इम्पोर्टेन्ट कुरा हेर त, एभोइड नगर जङ्क फुड। यहाँ काटे नि, किनभने जङ्क फुड भन्नाले, जङ्क फुड भनेको पत्रु खाना नेपालीमा, हेर त नामै पत्रु खाना छ हो। त्यहाँ यो यसभित्र के के पर्छ, खाना त मिठो हुन्छ, यम्मी, हेर त आहा मुखै रस आयो होला धेरै। यो के अरे कुरकुरे होइन, अनि यो के अरे नुडल्स, क्रिप्स, इनर्जी ड्रिङ्क्सहरू, कोल्ड ड्रिङ्क्स, फ्रेन्च फ्राइज होइन, यो आइसक्रिम, पिज्जा, केक्सहरू सम्झिँदाखेरि मुखै रस आयो होला। तर पनि यसको यो चाहिँ हेल्थको लागि चाहिँ यो ठिक छैन है। यसले हाम्रो जिब्रोमा भएका यो टेस्ट बड, यो सबै व्यावसायिक हिसाबले मान्छेले बनाएको, यो सबै व्यावसायिक हिसाबले बनाएको, बिजनेस गर्नलाई, पैसा कमाउनलाई, अर्काको हेल्थसँग हु केयर्स, अरूको हेल्थसँग के मतलब छु मतलब, उनीहरूलाई पैसा आयो भएको छ। त्यस कारण यस्ता यस्ता चिजमा केमिकलहरू हालेको हुन्छ। यस्तो केमिकल हालेको हुन्छ कि कोही मान्छेलाई जाँड रक्सी खाने मान्छे, चुरोट खाने मान्छे, खैनी खाने मान्छे, यस्ता यस्तो खाने मान्छेलाई जसरी अम्मल पर्छ नि, एडिक्सन हुन्छ नि, यो जङ्क फुडमा पनि एडिक्सन नै हुन्छ है। त्यहाँ केमिकल त्यस्तो हालिदिएको हुन्छ, त्यो खाम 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 लाग्ने बनाएको हुन्छ। त्यस कारण यो चिजलाई हाल्न खान भएन, यो हाम्रो ब्रेन फुडको लागि हानिकारक छ है। अब यो बिस्तारै बिस्तारै यो जङ्क फुड खाने बानी छ भने हटाउनु पर्यो। अनि वाटर, वाटर हेर त, एउटा हाम्रो गमलामा भएको फुलमा पानी हालिदिएन भने के होला होइन, त्यो विथरिङ हुन्छ, ओइलाउँछ, सुक्छ, ड्राई हुन्छ। त्यस्तै गरेर हाम्रो ब्रेन पनि, ब्रेनमा हेर, हाम्रो होल बडीलाई हेर्ने भने 60% वाटर हुन्छ। हामी 100 किलोको मान्छे छ भने 60 किलो त पानी हुँदो रहेछ, 40 किलो मात्रै अरू मासु अथवा हड्डी के के हुन्छ। ब्रेनलाई हेऱ्यो भने ब्रेनमा त 80% वाटर हुन्छ है। हाम्रो यो ब्रेनमा 80% वाटर हुन्छ, 20% चाहिँ अरू मसल पार्टहरू अरू अरू हुन्छ। त्यस कारणले हेर कति इम्पोर्टेन्ट छ त हाम्रो ब्रेनको लागि वाटर। त्यस कारणले यो वाटर चाहिँ रेगुलरली खाइरहनु पर्यो भन्नाले 1-1.5 घन्टा, 1-1.5 घन्टामा धेरै एकैचोटि 1 लिटर आधा लिटर धेरै खान पर्दैन है। सिपिङ गर्ने बेला बेलामा यसलाई हाइड्रेटेड बनाइराख्ने, ओसिलो जिब्रोलाई ओसिलो बनाउने, घाँटीलाई ओसिलो बनाउने गरेर जहिले पनि पढ्ने, आफ्नो पढाइको पढ्ने स्टडी रुमको छेउमा एउटा वाटरको बोतल यस्तो राख्ने है, यस्तो वाटरको बोतल राख्ने। अनि बेला बेलामा पानी चाहिँ अब तिर्खा नलाए पनि यसो यसो गरेर अलिकति पानी खाने। पानी खाएपछि हाम्रो यो ब्रेनलाई यसले के गर्छ, फ्रेस बनाइराख्छ है। त्यो भयो। अनि वाटर त्यसपछि अरू ब्रेन फुडभित्र, अरू तिम्रो ब्रेन फुडभित्र के के पर्यो भने, ए अब लास्टमा यति कुरा त भयो, लास्टमा तिमीहरूले एउटा प्रतिज्ञा गर्नुपर्ने भयो है। अहिले मैले लास्टमा फेरि एउटा प्रतिज्ञा गर्न भनौँला। डेली चाहिँ के गर, जति गफ गरे पनि डेली तिमीहरूले के के गर्नु पर्यो भने यो फ्रुट्स खान पर्यो है। फ्रुट्स भनेपछि एप्पल हुनसक्छ, बनाना हुनसक्छ, अथवा सुन्तला होइन, यो वाटरमेलन हुनसक्छ। यिनीहरू फ्रुट्स खाने, एउटा फ्रुट्स चाहिँ डेली खान पर्यो। अनि मैले अघि भने नि सिड अथवा नट्सहरू, बदाम भयो, काजु भयो होइन, अनि आलस भयो अथवा तोरी भन्दा त्यो त्यस्तो चिजहरू खाने। अनि यो तिमीहरूलाई प्रोटिनको स्रोतमा अब एग अथवा मिल्क खाने है। अब कोही भेजिटेरियन छ भने एग खाने कुरो भएन, मिल्क खाने र यो अमिलो चिजमा लेमनहरू खाने र जङ्क फुड नखाने। अब मैले तिमीहरूलाई जति जति कुरा गरे पनि तिमीहरूको दिमागमा छिरेन भने अर्थ छैन। बाहिरबाट गरेको चिजको इम्पोर्टेन्ट हुन्न। हेर, सबै कुरा आफ्नै मनभित्रबाट आउनु पर्यो है। सबै तिमीहरूले मैले अहिले भनेको कुराले तिमीहरूको मनभित्र गएर बस्नु पर्यो।
र त्यहाँबाट अनि आफूले आफूलाई मोटिभेसन गर्न पर्यो। त्यसको लागि एउटा स्लाइड छ। यो चाहिँ के हो? यो चाहिँ एउटा एग हो, होइन, एउटा अन्डा हो। यो अन्डालाई यो बाहिरबाट फुटेको अन्डा हो कि भित्रबाट फुटेको अन्डा हो? बाहिरबाट फुटाएको अन्डा हो। यो अन्डा बाहिरबाट फुटाइदिएँ मैले, यसो टक्क गरेर फुटाइदिएँ। त्यस्तै जस्तो मैले तिमीहरूलाई भनेको चिज भनेको, तिमीहरूलाई अहिले भनेको चिज बाहिरबाट गरेको चिज हो है। बाहिरबाट गरेको चिजले यस्तो पनि इम्पोर्टेन्ट नहुन पनि सक्छ। यो चाहिँ यो अन्डा पनि, यो अन्डा नि फुटेको हो। यो अन्डा भित्रबाट फुट्यो कि बाहिरबाट फुट्यो त? यो भित्रबाट फुट्यो है। भित्रबाट फुट्यो भने चाहिँ के हुन्छ? भित्रबाट आएको चिज चाहिँ लाइफ बन्छ, जीवन बन्छ। बाहिरबाट फुटेको अन्डा त यो के होला? बाहिरबाट फुटायो भनेदेखि त यसलाई एउटा अम्लेट बनाएर खाउला, त्योभन्दा धेरै भ्यालु छैन। तर भित्रबाट फुट्यो भने त जीवन सुरुवात हुन्छ। त्यस कारणले हरेक चिज, if an egg is broken by outside, अन्डालाई बाहिरबाट फुटायो भने के हुन्छ? लाइफ सकिन्छ। तर भित्रबाट फुट्यो भने के हुन्छ? Life begins. त्यस कारणले great things always happen from inside. त्यस कारणले मैले भनेको कुराहरू, आमा बुवाले भनेको कुरा, टिचरले भनेको कुरा पनि तिमीहरूको भित्रबाट आउनु पर्यो, बाहिरबाट भनेर मात्रै भएन। सिपी ईश्वर चन्द्र पौडेल सर जो उहाँ हुनुहुन्छ, उहाँले एउटा ठुलो इनिसिएसन लिएर फ्री अफ कस्टमा यत्रो एक एक हप्तासम्मको एउटा एकजना व्यक्तिले, एउटा लोकसेवा, एउटा सानो एउटा प्राइभेट संस्थाले एउटा यत्रो एउटा फ्री अफ कस्टमा गर्नुभएको छ र ठुलो उहाँलाई मैले धेरै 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 एक्नोलेज गर्न चाहन्छु। उहाँको एउटा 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 जेनरोसिटी, एउटा उदारताको लागि म धेरै रेस्पेक्ट गर्न चाहन्छु। र उहाँ राम्रो मान्छे सबैतिर राम्रो हुन्छ। कलेजमा पढ्ने हाम्रो विद्यार्थी, 11-12 कक्षामा पढ्ने विद्यार्थीले पनि आइसिपी सर भनेपछि हुरुक्कै गर्छन्। सरको सबै किसिमको राम्रो भावना छ। र लास्टमा अब यो केही क्वेसन छ भने क्वेसन सोध्ने उ गरिदिउँ सर। अलिक दिमागमा के राख्नु पर्यो भने लर्निङ हुनु पर्यो, नयाँ नयाँ कुरा जान्न पर्यो, नयाँ नयाँ कुरा दिमागमा कसरी आउँछ त्यो लर्निङ एटिच्युड आफूलाई सधैँ राख्न पर्यो। र क्वेसन केही छ भने
ल, प्रेक्षा रेग्मी, प्रेक्षा रेग्मीले हात उठाउनु भएको छ, अनम्युट गर्न सक्नुहुन्छ। प्रेक्षा रेग्मी आदर्श एकाडेमी तुलसीपुरबाट, दाङबाट हुनुहुन्छ उहाँ।
ए अँ।
ल, क्वेसन राख्नुहोस् त। प्रेक्षा रेग्मी, कक्षा 5, आदर्श एकाडेमी तुलसीपुरबाट।
हेलो सर, नमस्ते।
नमस्ते प्रेक्षा, how are you?
I am fine, thank you. And you, sir?
Okay, you can raise your question.
के अरे, घरमै बनाएको सातो अथवा लिटोलाई खाँदा के हुन्छ? भटमास अनि त्यस पछाडि गहुँ, जौ, मकै, चनाबाट बनाएको फाइदा हुन्छ कि हुँदैन?
त्यो राम्रो, एकदमै राम्रो हुन्छ नानी। त्यो घरमै बनाएको चिज राम्रो हुन्छ है। त्यसलाई अझ तिमीले के गर्न सक्छौ भने गहुँलाई चाहिँ भिजाउने, 7-8 भिजाउने, अनि 7-8 घन्टा पानी उबाएर राखेर त्यो अनि त्यसमा अलिअलि उम्रिन थाल्छ नि, हो त्यो थालेको चिजलाई अनि सुकाएर त्यहाँबाट पिसेर बनाएको भयो भने झनै राम्रो हुन्छ। त्यो सातु तिमीले भनेको सातु राम्रो हो। तिम्रो घर पनि आलस पनि पाइन्छ होला है, आलस?
पाउँछ सर।
अँ, त्यो आलस भन्छ, खाने गर।
हस् सर।
Thank you. अरू कोही हुनुहुन्छ भने उहाँहरूले पनि हात उठाउन सक्नुहुन्छ। त्यहाँ रेज your hand, physical हात होइन, त्यहाँ ह्यान्ड रेज भन्ने छ अप्सन, त्यो ह्यान्ड रेज गर्नुपर्छ बोल्नका लागि। कोही कसैलाई केही क्वेसन सोध्न छ भने ह्यान्ड रेज गर्नु होला। सरस्वती भट्टजीले चाहिँ यो रेज गर्नुभएको छ सर। ल, सरस्वती भट्टको आवाज।
मैदाबाट भन्नु।
ल, सरस्वती।
मैदा।
हजुर।
मैदाबाट बनेको रोटी खान मिल्छ कि मिल्दैन?
हो, मैदाबाट बनाएको खानेकुरा खान भएन त्यो, किनभने मैदाबाट बनाएको चिजको बाहिरको लेयर जुन हुन्छ त्यहाँ एकदमै न्युट्रिसियस चिज त्यो फ्याँकेको हुन्छ। अनि त्यो मैदाको चिज हेर त कस्तो लेपो हुन्छ होइन। सकेसम्म मैदाको खानेकुरा कम खाने। अब बजारमा आँटा भन्ने पाइन्छ, त्यो बाहिरको बोक्रा नफालेको भनौँ न, त्यो बाण भन्छ त्यसलाई, के भन्छ, जस मैदाको खानेकुराले एउटा त कन्स्टिपेसन पनि बढाउँछ होइन, अर्को त्यो फास्ट डाइजेस्टेबल भएको हुनाले मैदाको खानेकुरा हानिकारक छ। मैदाको खानेकुरा होइन, के भन्छ, आँटाको, मैदा होइन कि आँटा भनेर भन्यो भने बजारमा किन्न पाइन्छ है। यसको धेरै कारण छ। छोटकरीमा मैदाभन्दा आँटाको खानेकुरा खाने। अब देख्दाखेरि त आँखाको लागि खाने होइन, जिब्रोको लागि खाने, हेल्थको लागि खाने हो है। मैदा एकदमै सेतो देखिन्छ, चामल पनि सेतो, नफलेको चामल र फलेको चामल भन्ने हुन्छ के। यदि घरमै चामल खानु छ भने पनि, मिलमा जानु छ भने थोरै मात्रै फल्ने, धेरै फलेर सेतो बनाएको चिजमा भन्दा कम फलेको चिज राम्रो है। बुझ्यौ?
समीर अम्गाई, ल समीर अम्गाई खोइ कता जानुभयो? त्यसपछि ल विशिष्ट राउत, विशिष्ट राउतजीले केही क्वेसन राख्न खोज्नु भएको छ, अनम्युट गर्नु होला।
विशिष्ट भन त।
अर्किड साइन्स कलेजकै विद्यार्थी विशिष्ट राउत।
हेलो विशिष्ट।
सर, मेरो भाइले केही खाँदैन, अब भाइलाई कसरी खुवाउने त?
भाइलाई अब खुवाउ गर्ने नि, अब जस्तै दुध खायो भने बलियो भइन्छ भनेर भन्ने होइन, अनि अरूसँग फाइट गर्नु पर्यो भने जितिन्छ, अग्लो भइन्छ भन्ने होइन। उसलाई उसको इन्ट्रेस्ट के के छ पहिला त्यो इन्ट्रेस्ट बुझ। उसलाई बलियो हुन मन लाग्छ कि अग्लो हुन मन लाग्छ कि मोटो हुन मन लाग्छ कि के छ, त्यसको इन्ट्रेस्ट बुझ। अनि त्यो फ्रुट्स खायो भने अनि मिल्क खायो भने त्यस्तै भइन्छ भन त, मन लागिहाल्छ। कति वर्ष तिम्रो भाइ?
सर, ऊ त 2 वर्ष मात्र हो।
त्यसलाई के गर भने दुध खाऊ अनि एक ठाउँमा वालमा यस्तो हाइट नाप्ने बनाइदेऊ, अनि दुध खाएर अनि त्यो हाइट नापेको ठाउँमा गएर उभ्याइदेऊ त, अनि तिम्रो उमेर बढेछ, तिम्रो ठुलो भएछ भन, अनि खान मन गर्छ, अन्डा खान मन गर्छ अथवा अरू फ्रुट्स।
सर सर।
हजुर सर।
यहाँ एउटा म्यासेज आएको छ यो मनस्वी पौडेलबाट। उहाँले, मनस्वी पौडेलले चाहिँ यो लिटिल फ्लावरमा पढ्ने विद्यार्थी हुनुहुँदो रहेछ। उहाँले चाहिँ एउटा म्यासेज के गर्नुभएको छ भने, हामी त शाकाहारी हौँ, सरले भनेका कुरामा मांसाहारी पनि राखिएको रहेछ, शाकाहारीले नै पुरै कभरेज यो न्युट्रिएन्टहरू चाहिँ कभरेज गर्छ कि गर्दैन, शाकाहारी हुनु नै दोष हो र भनेर उहाँको चाहिँ एउटा।
हो ल, म एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन छ। मलाई जहाँसम्म लाग्छ यसमा मांसाहारीमा परेको भनेको एउटा अन्डा हो, अन्डा र माछा हो। त्यो अन्डा र माछा खानै पर्छ भन्ने छैन है। तर एउटा कुरा के हो भने यो ग्रोइङ एजमा यदि शाकाहारी हो भने भिटामिन डी को चाहिँ कमी हुन सक्छ। भिटामिन डी को स्रोत भनेको माछा मासु र यो घाम हो। उहाँहरू चाहिँ विशेष गरेर भिटामिन डी कमी भयो कि भनेर यदि माछामा शाकाहारी हो भने घाममा दिनको 10-15 मिनट बस्न पर्यो है। दिनको अलिक चर्को घाममा 5-10 मिनट बस्यो भने भिटामिन डी पाइन्छ, जुन चाहिँ हाम्रो यो एनिमल प्रोडक्टबाट पाइने चिज त्यहाँबाट पाइन्छ, त्यो फरक पर्दैन।
ए ल हुन्छ हस्। अनि त्यसपछि अर्को यो कौशिला चौधरीले चाहिँ सोध्नु भएको छ। ल कौशिलाजी राख्नुहोस् क्वेसन।
सर, यो के होल ग्रेन भित्र कुन कुन खानेकुरा पर्छ?
ए होल ग्रेन भन्नाले जुन हाम्रो के अरे चामल कुट्दा ऊ भन्छन् नि, पोलिस गर्ने भन्छन् नि, धान कुट्दा पालिस भन्छन् नि, कम पालिस गरेको सबै पर्छ। होल ग्रेन भन्नाले जस्तै कम पालिस गरेको चामल, कम पालिस गरेको गहुँको पिठो, त्यही पर्छ।
ल
होल ग्रेन भन्नाले कम पालिस गरेका चिज के। जस्तै अब हजुर त अभिभावक हुनुभयो, धान कुट्न जाँदा पनि त्यो धेरै नै पालिस गरेर सेतो नबनाउनु। अनि गहुँलाई पनि धेरै नै त्यो बाहिरलाई पालिस गरेर मैदा बनाएर नखाने, कम पालिस गरिएको चिज भनेकै होल ग्रेन भयो। सर लास्टमा म 1 मिनट टाइम दिन्छु है।
हजुर। ल सर।
भइएपछि।
ल
सबैलाई।
हजुर सर।
हजुर हजुर।
ओमेगा 3 ले के काम गर्छ सर ब्रेनमा अरे?
ओमेगा 3 भनेको त्यो तेल भन्छ नि, तेल अथवा फ्याट जे भने पनि त्यसको एउटा केमिकल नाम भनेको ओमेगा 3 हो। हाम्रो ब्रेनमा पनि धेरै तेलको मात्रा चाहिन्छ, त्यसले न्युरो ट्रान्समिटरलाई अब कुन लेभलको हुनुहुन्छ होइन, हाम्रो नर्भ सिस्टमहरू छ, नर्भ सिस्टमको रिपेयरिङ गर्ने, त्यहाँ ड्यामेज भइराखेको हुन्छ, नर्भ ब्रेनको सेलहरू डेथ भइराखेको हुन्छ, मरिराखेको हुन्छ, त्यस कारण नयाँ नयाँ सेलहरू जन्माउने, पुरानो भएर काम नगर्ने सेललाई फेरि रिपेयर गर्ने, मेन्टेनेन्स गर्ने काम गर्छ त्यसले ओमेगा 3ले।
सर, अब चाहिँ हजुरको यो क्लोजिङ गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु सर।
र क्लोजिङ गर्नभन्दा अगाडि सर जति भने पनि यो बाहिरबाट मैले अघि भनिसकेँ, बाहिरबाट भनेको चिजले त्यति महत्त्व राख्दैन, भित्र सबैजनाको मनभित्रबाट आउनुपर्छ। यिनीहरूलाई मनभित्रबाट आउनुको लागि म एउटा वाक्य भन्छु, यिनीहरूले त्यसलाई च्यान्टिङ गर्न पर्यो।
होइन, चाहने जतिले अनम्युट गर्ने व्यवस्था मिलाइदिनु।
अनि सबैलाई गरिदिनु, अनम्युट गर्नुभयो होइन?
धेरै हल्ला हुन्छ सर।
होइन, हल्ला केही फरक पर्दैन, यति विद्यार्थीहरू, मैले तिमीहरूलाई एउटा कुरा भन्छु, तिमीहरूले रिपिट गर्ने है।
ल ल।
सबैले आँखा बन्द गर।
के भन्नु?
लास्टमा सबैले आँखा बन्द गर्ने। मैले जे भन्छु त्यो भन्ने, सबैले आँखा बन्द गर्यो है। मैले भनेको सेन्टेन्स तिमीहरूले त्यस्तै भन्ने। आजबाट भन, स्वास्थ्यकर खाना खान्छु।
मैले
मैले जङ्क फुड खाँदिनँ।
खाँदिनँ।
फुडलाई विश्वास गर्छु। सर भयो।
ल, सबैलाई मैले अहिले म्युट गरिसकेको छु। डाक्टर खेम आचार्य, धेरै धेरै धन्यवाद सर। यहाँको यस्तो अमूल्य समय हामीलाई यो 1 घन्टा सरले हामीलाई दिइसक्नु भएको छ। हामीले संस्थागत रूपमा नेपाल लोकसेवा तयारी केन्द्रले धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।